नजरराम महर्जनज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँको बाहिरको ड्राइभर उपन्यास र आस्था र जीवन उपन्यास आज विमोचन हुन गइरहेको छ। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि मितेरी नामक संयुक्त पुस्तक सङ्ग्रह रहेको छ, जसमा दुईजना सर्जकहरू हुनुहुन्छ, निर्दोष महता जयज्यू, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै स्रष्टा श्री दिल्लीराज ओझाज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र दराजभित्रका बस्तीहरू गजल सङ्ग्रह, यसका स्रष्टा श्री प्रकाश पुष्पक राई प्रभाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र मैनबत्तीको कोइला नामक गजल सङ्ग्रहका स्रष्टा श्री चन्द्री मुक्तान खुसीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। डोको नामक यता अगाडि आएर आसन ग्रहण गरिदिनु होला। र डोको नामक छोटो कविता जसका स्रष्टा हुनुहुन्छ श्री प्रकाश पुष्पक राईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु होला। र डोको नामक अर्को छोटो, यही छोटो सङ्ग्रह कविता, छोटो कविता सङ्ग्रहका स्रष्टा श्री दामोदर ढकाल दीपकज्यू पनि हुनुहुन्छ। र यस्तै ओठमा लाली पेट खाली नामक संयुक्त पुस्तक सङ्ग्रह जसका स्रष्टा हुनुहुन्छ श्री दामोदर ढकाल दीपकज्यू र रितु प्रेसीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि श्री दिपेन्द्र अश्रुमालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दिपेन्द्र अश्रुमालीज्यू कहाँ हुनुहुन्छ? अतिथिको रूपमा आसन ग्रहण गरिदिनु होला। अतिथिहरूको आसन ग्रहण पश्चात अतिथिहरूलाई खादा ओढाइदिई सम्मान गरिदिनु हुनका लागि साथीहरू प्रभा ढुङ्गाना र सरगन श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो वर्ष 12वटा कृति एकैसाथ हामीले विमोचन गऱ्यौँ। हजुरहरूको सम्मानले गर्दा अर्को साल 24वटा कृतिहरू एकैचोटि विमोचन गर्न पाइयो। तालीको कमी भयो कि के जस्तो लाग्यो? ताली भनेको एउटा स्रष्टाको लागि अक्सिजन हो क्या। अब अक्सिजन बिना मान्छे कसरी बाँच्छ है?
क्रममा छौँ। आसन ग्रहणकै क्रममा पत्रकार रामप्रसाद पाठकज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री रामप्रसाद पाठकज्यू। यस्तै राससाका प्रतिनिधि कोही हुनुहुन्छ भने आफ्नै यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहण पश्चात।